हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली Xiaomi कम्पनीले आफ्नो Mi Air Dots र हेडफोनलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू, फिचरहरू के कस्ता छन् र यसलाई चाहिँ हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। हुन त साथीहरू, यो चाहिँ केही दिन अगाडि नै उसले चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको थियो, तर अहिले चाहिँ उसमा चाहिँ आफ्नो प्राइसहरूलाई पनि रिड्युस गरेको छ। यदि तपाईँ चाहिँ Xiaomi कम्पनीको चाहिँ एउटा एयरबड किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि चाहिँ अति नै उपयोगिता हुनेछ। तपाईँले चाहिँ 1200-1300 रुपियाँसम्म चाहिँ बचत गर्न पनि सक्नुहुनेछ। नमस्कार, टेकनेब्स युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली Xiaomi कम्पनीले आफ्नो Mi Air Dotsलाई चाहिँ लन्च गरिसकेको छ। तपाईहरुले चाहिँ एप्पलको, सामसुङको र हुवावेको चाहिँ एयरबडहरूलाई देख्नुभएको होला। एकदमै राम्रो र युनिक भएको छ भने एकदमै सानो तरिकाले उनीहरूले बनाएका थिए। एकदमै राम्रो छ एक्चुअली युज गर्नको लागि र 15-20 मिटरसम्म चाहिँ हुने, राम्रो ट्याप गर्दाखेरि प्ले हुने त्यस्तो खालको देख्नुभएको थियो होला, जसको प्राइस चाहिँ एकदमै महँगो रहेको छ। एक्चुअली भन्यो भने चाहिँ महँगो थियो भनेपछि Xiaomi कम्पनीले पनि अहिले चाहिँ अलरेडी नै नेपाली मार्केटमा आफ्नो Mi Air Dots होइन, अब Xiaomi भाषामा भन्यो भने बर्ड नभनिकन हामीले चाहिँ डट्स भन्नु पनि डट्सलाई लिएर आइसकेको छ। एक्चुअली यो चाहिँ केही दिन अगाडि नै उसले चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको थियो भनेपछि अहिले चाहिँ त्यसमा चाहिँ केही प्राइसहरू चाहिँ रिड्युस भएको छ, जुन चाहिँ स्पेसिफिक ठाउँमा चाहिँ यसको चाहिँ प्राइसहरू चाहिँ रिड्युस भएको छ, जुन चाहिँ पछि हामीले हेर्ने नै छौँ। अहिले हामीले चाहिँ यसको कन्फिगरेसन र फिचरको बारेमा कुरा गरौँ। यसमा पनि तपाईँहरूले सजिलो तरिकाले चाहिँ ट्याप गरेर चाहिँ एन्सर गर्न सक्नुहुन्छ, म्युजिकलाई प्ले गर्न सक्नुहुनेछ। यसको साथसाथ तपाईँहरूले चाहिँ ट्याप गरेर म्युजिकहरूलाई चाहिँ पज पनि गर्न सक्नुहुनेछ। यसमा पनि तपाईँले सजिलो तरिकाले चाहिँ सिरी र भोइस कन्ट्रोल चाहिँ गुगल असिस्टेन्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले सजिलो तरिकाले चाहिँ अब एप्पलको मोबाइलहरूमा र ट्याबहरूमा, उसको साथसाथै तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ एन्ड्रोइड डिभाइसहरूमा पनि यसलाई चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ। यसको वेट पनि एकदमै हलुङ्गो छ है, हलुङ्गो चाहिँ एकदमै हलुङ्गो छ। यदि हामीले Xiaomiकै कुराहरूलाई विश्वास गर्ने हो भने Xiaomiको चाहिँ डिटेल्सहरूलाई हामीले हेर्ने हो चाहिँ 4.1 ग्रामको मात्र यसको वेट रहेको छ, एकदमै लाइट वेट रहेको छ। भनेपछि यसमा ब्लुटुथ पनि अहिले नयाँ जुन ब्लुटुथ रहेको छ, ब्लुटुथ 5.0 को चाहिँ सपोर्ट रहेको छ। र Xiaomiको चाहिँ भनाइअनुसार तपाईँहरूले चाहिँ यसलाई चाहिँ जुन स्ट्यान्ड बाईमा राख्नुहुन्छ, बट्टामा सहित राखेर स्ट्यान्ड बाईमा राख्नुहुन्छ चाहिँ 150 घन्टासम्म चाहिँ आरामले बस्छ भनिरहेको छ। जुन चाहिँ यिनीहरूको चाहिँ एयरबड्स रहेको छ, एयर डट्स है, Xiaomiको भाषामा चाहिँ एयर डट्स रहेको छ, त्यसमा चाहिँ 40 mAh को ब्याट्री रहेको छ। जुन उनीहरूको चाहिँ बक्स छ, त्यो बक्सभित्र चाहिँ हामीले चाहिँ 300 mAh को चाहिँ ब्याट्री ब्याकअप देख्न सक्छौँ। त्यो चाहिँ एकदमै राम्रो कुरा। तपाईँले चाहिँ त्यो बक्सभित्र त्यसलाई राख्नुभयो भने चाहिँ आफै चार्ज भइरहेको छ, त्यो पनि एकदमै राम्रो कुरा। र 40 mAh को चाहिँ यसमा चाहिँ अलरेडी रहेको छ, जसले चाहिँ 12 घन्टासम्म चाहिँ ब्याट्री ब्याकअप दिन्छ भनेर चाहिँ Xiaomi कम्पनीले भनेको छ। सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो रहेको छ। ट्याप गरेर प्ले हुने, गुगल असिस्टेन्टले पनि काम गर्छ भने सिरीसँग पनि यसले सपोर्ट गर्छ भने चाहिँ एकदमै राम्रो। तपाईँले सजिलो तरिकाले आइफोन र एन्ड्रोइड डिभाइसहरूमा चाहिँ युज गर्न सक्नुहुनेछ। ब्लुटुथकै अब हामीले कुरा गर्छौँ, नयाँ ब्लुटुथ रहेको छ, जुन चाहिँ 5.0 रहेको छ, चाहिँ 15 मिटरसम्म चाहिँ यसले क्याच गर्छ भनेका छन्, जुन चाहिँ एकदमै राम्रो कुरो हो। तपाईँलाई चाहिँ 15 मिटरसम्म वरिपरि भयो भने तपाईँको मोबाइलमा चाहिँ राम्रो तरिकाले तपाईँले चाहिँ म्युजिकहरू सुन्न सक्नुहुन्छ, कलहरूलाई चाहिँ तपाईँले पिकअप गर्न सक्नुहुनेछ। यसमा चाहिँ हल्का जुन पानीहरू हुन्छ त्यो पर्दैन र त्यो जुन पसिनाहरू आएको बेलामा चाहिँ त्यस्तो छिर्दैन भनेर चाहिँ Xiaomiले भनेको छ। यसको लागि चाहिँ डेफिनेटली हामीले चाहिँ रियलमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होइन, पसिना पनि छिर्दैन अनि चाहिँ हल्का फुल्का पानी भनेको छ। यसलाई चाहिँ हामीले वाटरप्रुफ चाहिँ भन्न मिल्दैन, तर हल्का फुल्का पानी पर्दाखेरि चाहिँ त्यति असर गर्दैन भनेर चाहिँ Xiaomiले भनेको छ। र यसको साथसाथ यसमा चाहिँ एन्टी मिसिङ फिजिकल बटन पनि रहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ यदि बटलाई चाहिँ या चाहिँ डटलाई चाहिँ काहीँ बिर्सिनु भयो वरिपरि हो भने तपाईँले सजिलो तरिकाले त्यसलाई सर्च गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ आइफोनमा चाहिँ जुन टेक्नोलोजीहरू दिएको थियो, सायद त्यस्तै खालको टेक्नोलोजी पनि हामीले चाहिँ यसमा पनि देख्न सक्नेछौँ। Mi Air Dotsको यदि हामीले चाहिँ प्राइसकै कुरा गऱ्यौँ भने जब चाहिँ उनीहरूले चाहिँ नेपालमा लन्च गरेको थिए विथ 6 मन्थ वारेन्टी, 6 महिनाको वारेन्टी पनि हामीले यसमा पाउनेछौँ भनेपछि 4779 रुपियाँ यसको प्राइस रहेको थियो। यदि तपाईँहरूलाई चाहिँ अब मीको पनि एक्सपेरिमेन्ट गर्नु मन छ, यस्तो खालको बडहरू तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ पर्चेस गर्ने चाहिँ तयारी गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ अहिले चाहिँ दराजबाट यसलाई चाहिँ एकदमै राम्रो मूल्यमा पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 3550 रुपियाँ रहेको छ।
र तपाईहरुले चाहिँ दराजबाट पनि जुन चाहिँ पर्चेस गर्नुभयो त्यसमा पनि तपाईहरुले चाहिँ 6 मन्थको चाहिँ वारेन्टी चाहिँ पाउनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। यदि तपाईहरु चाहिँ यस्तो खालको लाइट ब्लुटुथहरू युज गर्न चाहनुहुन्छ, ब्लुटुथ होइन वायरलेस हेडसेटहरू युज गर्न मनपर्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ उसले चाहिँ आफ्नो चाहिँ रेगुलर हेडसेटलाई पनि लन्च गरेको छ, जसको प्राइस चाहिँ 649 रुपियाँ रहेको छ। यदि तपाईहरु चाहिँ डट्स र यो हेडसेटलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ तपाईहरुले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटहरूमा चाहिँ नेपाली बजारमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। तपाईहरुलाई चाहिँ यसको बारेमा के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाई चाहिँ अरू मोबाइल पनि किन्न चाहनुहुन्छ भनेपछि अहिले दराजमा चाहिँ 12.12 हैन भन्नु सालको अन्तिमको एउटा राम्रो अफर लागिरहेको छ, त्यहाँ पनि तपाईले चाहिँ अरू मोबाइलहरूलाई पनि पर्चेस गर्न सक्नुहुन्छ, जसको लागि मैले चाहिँ डिस्क्रिप्सन बारको तल चाहिँ लिङ्क दिइसकेको छु। तपाईँ त्यहाँ क्लिक गरेर डाइरेक्ट तपाईँ दराजमा पनि भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ मीको एयरबडलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भनेपछि त्यसको लागि पनि मैले तपाईँलाई चाहिँ लिङ्क दिइसकेको छु, जुन चाहिँ तपाईँले चाहिँ प्लस माइनस गरेर चाहिँ 1200देखि 1300 रुपियाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। भनेपछि एकदमै राम्रो, तपाईँलाई 1200-1300 रुपियाँ चाहिँ बच्छ तपाईँको। यदि तपाईँ चाहिँ अफलाइन मार्केटमा पनि अरू दोकानमा पर्चेस गर्नुहुन्छ 4779 पर्छ। तपाईँले डाइरेक्ट दराजबाट पर्चेस गर्नुभयो, जुन चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिइसकेको छु, तपाईँले चाहिँ त्यसलाई चाहिँ 3550मा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुल्नु होला, साथीहरूसँग तपाईँले भिडियो सेयर पनि गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.